मेरो पापाजी। यो चाहिँ मेरो फाक्सा बन्दैछ हो। दामी भएछ। मैंने खुद बनाया है ना, इसीलिए। बाबाको cap. So hi everyone, welcome back to my YouTube channel. It's me Dupsang Chamlong. I hope so तपाईँहरू ठिकै छ होला हो। अन्त आज चाहिँ म चाहिँ धेरै दिन बादमा बडाको घर आएछु नि त भेट्नु लागि। अन्त अस्तिदेखि बोलाउँदै हुन्थ्यो नि त, त्यही भएर म जाँदै गरेको हो। अन्त सामान पनि दिनु छ नि त, अब सामान पठाउँछु। अन्त त्यसको बादमा चाहिँ म बडाको घर जान्छु हो। बेसी लाग्दैन, खालि 1 घन्टा मात्र लाग्छ हो। तब पनि म खास जाँदिनँ नि त, कताको जाइबस्थेँ हो। अन्त अहिले चाहिँ टाइम पाउँदैन नि त, त्यही भएर जाँदै गरेको। अब म बसमा जान्छु हो। त्यसको बादमा चाहिँ गाडी पाउँछ, अन्त सामानहरू पनि त्यहाँबाट लिन्छ हो। त्यसको बादमा म जान्छु। अन्त म तपाईँहरूलाई रास्तामा देखाउँछु, तपाईँहरू हेर्दै गर्नुहोस् होला। चाहिँ भर्खर आइपुग्यो सामान पुऱ्याउनु, तर ड्राइभर चाहिँ माम खाँदै रहेछ नि त, त्यही भएर पर्खिनु पर्ने भयो होइन। यस्तो डर गरम छ नि, आम्बो, पसिनै पसिना भइसक्यो। फाइनली अहिले चाहिँ म जाँदैछु हो। हेभी गरम भयो, यस्तो छ कन्डिसन चाहिँ। सामान पनि किनिसक्यो, अन्त अर्को सामान चाहिँ मैले पठाइसकेँ। अन्त अब चाहिँ म जाँदैछु, तर हेभी गरम भइरहेछ। मेरो सामान चाहिँ यहाँ छ हो। मेरो ब्याग चाहिँ खतरा छ आजको चाहिँ, हेभी गरम भइरहेछ नि त आज। यस्तो डरलाग्दो घाम लागिरहेछ अम्बो। फाइनली म आइपुगेँ हो। अब चाहिँ म झर्नुपर्ने हुन्छ। म चाहिँ अब जाँदैछु हो। अन्त यो चाहिँ बाटो उता जाने होइन, यस्तो छ। अहिले चाहिँ हल्का घाम कम भएको छ हो, अघि चाहिँ बहुत गरम थियो नि त। अन्त अब चाहिँ म पुग्नु लागेँ। अन्त तपाईँहरू देख्न सक्छ मेरो कन्डिसन चाहिँ यस्तो भइरहेछ हो गरमले गर्दा। म चाहिँ फाइनली पुग्यो। ऊ यहाँ देख्दै गरेको चाहिँ मेरो बडा घर हो, तर खै को पनि छैन नि त भित्र होला, सायद पुरा गरम छ नि त। अब चाहिँ म यो रोड छोडेर चाहिँ यताबाट जानुपर्छ हो, त्यहाँबाट चाहिँ आउँछ। यो चाहिँ हाम्रो बडाको अगाडिको रोड हो। अन्त बडाको घर चाहिँ यहाँ छ। म भित्र जाँदैछु। अब चाहिँ यस्तो जानुपर्ने हुन्छ हो। अन्त हेब्बी गरम हो। आम्बो, नयाँ फोटो लगाएछ नि त, त्यही भएर म जाँदैछु। चिया त आएको। कोई भी नहीं है घर पर, मेरो पापाजी। हेब्बी गरम भयो। आम्बो, यहाँको नजारा यस्तो छ। ए, अच्छा अच्छा, ल ल। यहाँ चाहिँ किचन हो। म पानी खान्छु, त्यसको बादमा चाहिँ हामी बाहिर जाने। के छ हौ, के छ हौ, ए, को पनि छ। म चाहिँ बहुत फिसहरू चेक गर्छु नि त, के के हुन्छ नि त अन्त।
कौन है ये लोग? कहाँ से आते हैं ये?
पानी खायो। सेवारो। दामी नुहाएर बसिरहनु भएको रहेछ। अब यो सामान राख्ने झोला चाहिँ म लान्छु, झोलामा चाहिन्छ। अब यो मैले ल्याइदिएको प्लान्ट यस्तो दामी भइदिएको। अस्ति ल्याएको प्लान्ट होइन यो। यो त यहाँको स्नेक प्लान्ट अस्ति मैले ल्याएको होइन। अब चाहिँ हामी एकछिन बाहिर जानुपर्ने छ हो, फक्सा लिनुको लागि। ए, वेट, वेट, वेट। अन्त डल्ले पर्दा लाग्यो नि त, हो। मासु किन्नु जाँदैछ हो। मासु यस्तो छ, आज चाहिँ यति घाम लागेर परेको है। हामी चाहिँ अहिले मासु लिएर आउँदैछ हो। अहिले चाहिँ घाम रहेर छ, फेरि हल्का कम भएको छ, अन्त हावा पनि चल्दैछ। फाइनली हामीले मासु लिएर आयो हो। अन्त अब चाहिँ बनाउनु पर्ने हुन्छ। के गर्दै हुन्छ हौ? ए हजुर, आउँदैछु। फेरि पानी खानुपर्ने हुन्छ। नयाँ नयाँ खतरा आएछ त अन्त। ये किसका है?
पुरा गरम थियो हौ। म चाहिँ अन्त फ्रेस भएँ, मुखसुख धुलाएँ नि त। अब चाहिँ म कुक गर्नुपर्ने हुन्छ। अन्त अब म पोर्क करी बनाउँछु। यता क्या दामी हावा दिन्छ, यहीँ बस्नु जस्तो हुन्छ। अन्त यो चाहिँ मेरो फाक्सा बन्दैछ हो, फाक्सा।
A few moments later.
मेरो खाना पाकिसक्यो, अब म खाना सर्भ गर्छु। यहाँ चाहिँ गुन्द्रुकको सुप बनाएको छ, बाट आउँछ।
तेरो ड्युटी त आज कति बजी आएको?
अन्त फाक्सा। जानुभएको तपाईँ?
म जान्छु है।
ल राम्रो जानु, सेफ जर्नी।
फेरि आइज भन्न फेरि यो छपछोप गर है, बेमा उता गइहालेछ, यो छपछोप गर है।
ल ल, म डल्लै काम गर्छ जान्छु।
हुन्छ,
तपाईँ कतिखेर आउँछ अब?
खान बसेर।
चाहिँ बाहिर जानुभयो। अन्त आज भानु जयन्ती पनि छ हो, अन्त के के प्रोग्राम पनि होला, त्यसले गर्दाखेरि जानुभयो बडा चाहिँ बाहिर हो। अन्त म चाहिँ खानाहरू खाएर के काम गरेर म पनि जान्छु। Finally my lunch is done. हाम्रो भान्जी चाहिँ अब चाहिँ मेरो काम सुरु हुन्छ हो। यस्तो डल्लै सफा गर्नु छ हो। यहाँनिर पनि मैले सफा गर्नु छ, यहाँ पनि छ हो। यस्तो भएको छ खाना खाइसक्दाखेरि चाहिँ हो। यस्तो डर गरम छ नि त यहाँनिर, त्यसले गर्दाखेरि चाहिँ नि। अन्त यो चाहिँ हाम्रो ठुलो बाबाको बारी हो। यहाँनिर चाहिँ यस्तोहरू फल्छ, लेडिज फिङ्गरहरू होइन। यहाँनिर कोही कोही चाहिँ फुल्दै रहेछ। अघि चाहिँ म चाहिँ ऊ त्यो बाटो आएको नि त, अन्त यताबाट जानुपर्छ, तर अर्को बाटो गए पनि हुन्छ हो। अनि ऊ पर चाहिँ कलेज छ। अब म पनि निस्किन्छु, काम सक्यो। अब हात धुन्छु, त्यहाँबाट निस्किन्छु। बाबाको क्याप त मलाई चाहिँ साङ्ग्रो हुँदो रहेछ, बनाउनु चाहिँ मिल्दो रहेछ हो। अन्त सेम सेम देखियो, यो पनि ग्रिन, यो पनि ग्रिन। अन्त अब चाहिँ म जान्छु, गरम पनि भयो। हजुर अँ र जानुपर्छ नि बिस्तारै बिस्तारै। फाइनली निस्केको हो। घाम पनि रह्यो, पानी पनि परेन, अन्त छाता चाहिँ उठ्नु परेन, तर हेभी मलाई गरम भइरहेछ। अँ होइन, भ्लग गरिदिएको, भ्लग गरिदिएको गएको। ल बाई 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 बाई। अब चाहिँ म यताबाट जान्छु, अघि चाहिँ यताबाट आएको थिएँ नि त, जताबाट गए पनि पुगिहाल्छ। यस्तो छ यहाँको नजारा चाहिँ। आज चाहिँ पानी आउँछ होला हौ भन्दा पनि सफा सफा देखिरहेछ हो। यो घर पनि यस्तो भइसकेको छ। म चाहिँ बहुत दिन बादमा आएँ भन्दा पनि कति हो, 2-3 महिना बादमा आयो हो। म पहिला आइबस्थेँ नि त, अन्त अहिले चाहिँ अलिक बादमा आएको, त्यही भएर चाहिँ कल गर्नुभएको थियो नि त, भेट्न आएन भनेर, त्यही भएर आएको थिएँ म चाहिँ। अन्त अहिले चाहिँ म फर्किँदैछु, अब 1 घन्टा बादमा चाहिँ म पुग्छु। कताबाट जाउँ, यताबाट जानु पऱ्यो। आउँछ नि त। अन्त म यहाँनिर गाडी पर्खिरहेको छु। घाम पनि त अलिक कम भएको छ, अघि त क्या डर गरम थियो नि हौ। यहाँनिर म चाहिँ यहाँबाट हिँडेको हो। अब 1 घन्टा बादमा चाहिँ म पुग्छु मेरो जग्गा हो। अन्त म तपाईँहरूलाई त्यहाँबाट देखाउँछु। कस्तो दामी हावा दियो, वाउ। Finally we reach in bus park हो। अन्त अब चाहिँ यहाँबाट फेरि झरेर टोटोमा जानुपर्छ म चाहिँ हो। अन्त अब त बेसी टाइम लाग्दैन, अब चाहिँ म तपाईँहरूलाई पुगेर देखाउँछु। म टोटोमा जाँदैछु हो, बसदेखि उत्रिसकेँ। फाइनली म चाहिँ मेरो जग्गा पुगेँ हो। अन्त अब चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। एन्ड आजलाई मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु हो। You have watched the video till here, then please like the video and subscribe my YouTube channel. आजलाई ओके, बाई बाई।